यदि केपी ओलीमा अलिकति लज्जा बोध छ भने आफ्नो आत्मदाह गरे हुन्छ। किताब आउँछ त्यसमा भ्रष्टाचार हुन्छ, कलमको नाममा भ्रष्टाचार हुन्छ, आइएनजिओको नाममा भ्रष्टाचार हुन्छ, गरिबको खाना समेतमा विद्यार्थीको त्यहाँनिर भ्रष्टाचार हुन्छ। अनि भ्रष्टाचारको प्रश्न गर्दै जाँदा ले बाबु गोली खा भनेर यो सरकारले त्यहाँनिर गोली हानेर युवा पुस्तालाई ढाल्ने काम गर्छ। कहिलेसम्म मौन बस्ने, कहिलेसम्म चुप लागेर बस्ने? अब जर्मनको नाजी सेनाले जसरी अत्याचार र जुन दमन गरेको थियो, त्यसपछि यदि कसैले गरेको हो भने यो KP Oli and KP Oli company र केपी ओली सरकारले गरेको
भनेको हिटलरको नाजी सेनाले भन्दा ठुलो आतंक
आतङ्क गरेको। 2 घन्टाभित्रमा त्यत्रो मान्छे मारिदिनु भनेको यदि के गर्छन् होला अझै केपी ओलीले? त्यो मान्छेले त बाँच्ने अधिकार नै छैन। मलाई लाग्छ हिटलर जस्तै आत्महत्या गरे हुन्छ उहाँले त।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, हिजोदेखि जेन्जीहरूले गरेको आन्दोलन देशभर बृहत्तर बनिरहेको छ। देशका विभिन्न सहरहरू, चाहे त्यो पोखरा, बुटवल, चितवनदेखि लिएर झापा हुँदै, इटहरी हुँदै, देशका विभिन्न सहरहरूमा वीरगञ्ज हुँदै यात्र तत्र सर्वत्र आन्दोलनले एउटा मूर्त रूप लिइरहेको बेला जुन अप्रिय घटना देश बाहिर इटहरी लगायतका सहरहरूमा भयो र मूलत काठमाडौँमा झन्डै 2 दर्जनले ज्यान गुमाउनु पर्यो, यसले नेपालको राजनीतिक भाग्य र भविष्य दशा र दिशा भोलि के हुने हो भन्न नसकिने स्थिति भएको छ। र नौजवानहरू जो भ्रष्टाचारको अन्त्य चाहन्थे, जो सोसल मिडिया ब्यान्डको विपक्षमा थिए, सरकारको निरङ्कुश शैलीको तानाशाह शैलीको विरुद्धमा थिए, ओलीको यो शासन पद्धतिको एगेन्स्टमा थिए, उनीहरूले शान्तिपूर्ण प्रोटेस्ट गरिरहेको बेला, आन्दोलन गरिरहेको बेला सरकारले जुन हड्कम्प मचायो, जुन रक्तपात मचायो, जसरी ताकी ताकी गोली कञ्चटमा प्रहार गर्यो, छातीमा प्रहार गर्यो, यसले गर्दा दुनियाँको ध्यान यति बेला नेपालतिर तानेको छ। नेपालको डेमोक्रेटिक मोमेन्ट खतरामा पर्ने भयो, डेमोक्रेसी खतरामा पर्ने भयो भनेर दुनियाँका प्रतिष्ठित भन्ने मिडियाहरूमा अहिले व्याख्या र बहस चलिरहेको बेला जेन्जीले भने के तयारी गरिरहेको छ त? हिजो आफ्ना साथीहरू गुमाउनु परेको अप्रिय पीडा जेन्जीमाथि आज छ। सँगै आन्दोलनमा गएका साथीहरू मृत्युवरण गरिसक्नुभयो, शहीद भइसक्नुभयो। अब के जेन्जी चुप लागेर बस्ने हो अथवा जेन्जीले नयाँ कार्यक्रम के तय गरिरहेको छ, जेन्जी कता जाँदैछ, आन्दोलनको मोमेन्ट के हुँदैछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ जेन्जी आन्दोलनका प्रखर नेता एवं वक्ता गौरव पाण्डे हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। गौरव सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, धन्यवाद।
अब हिजो तपाईँहरूले जुन प्रोटेस्ट गर्नुभयो बानेश्वरको सडकमा, तपाईँहरू जेन्जी हजारौँ, सम्भवतः 50,000को सङ्ख्यामा तपाईँहरू काठमाडौँमा हुनुहुन्थ्यो। त्यो प्रोटेस्ट पछाडि अप्रिय घटना घट्यो। त्यो घटनाबाट देश यति बेला मर्माहत बनिरहेको अवस्था छ। तपाईँहरूलाई चाहिँ के फिल भइरहेको छ त्यो हिजोको घटनालाई सम्झिँदा आज तपाईँले के महसुस गरिरहनु भएको छ? कृपया विषयवस्तुको प्रारम्भ यहाँबाट गरौँ।
सर्वप्रथम जेन्जी आन्दोलनमा हिजो शहीदहरू, हाम्रा वीर शहीद साथीहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शहादत दिइसक्नुभएका आमाहरूप्रति उच्च सम्मानका साथ आमालाई सर्वप्रथम यो जानकारी गराउन चाहन्छु कि हजुरले एउटा छोरा गुमाउनु भएको छ। यो जेन्जी पुस्ता सबै हजुरको छोरा हो, नेपाली आमाको सबै छोरा हजुरहरूको छोरा हो, हजुरहरूको साथमा रहनेछु। र अर्को कुरा के हो भने यो जुन हत्यारा सरकारले जुन बर्बरतापूर्वक जुन गोली चलायो, जुन यो गर्यो, अब यिनीहरूलाई जवाब दिने बेला आएको छ। जेन्जी पुस्ता मौन बस्ने छैन, जेन्जी पुस्ता चुप लागेर बस्नेवाला पनि छैन। यो हत्यारा सरकार र विशेष गरी केपी शर्मा ओलीलाई म के भन्न चाहन्छु भने प्रधानमन्त्रीबाट राजीनामा होइन केपी शर्मा ओलीज्यू, तपाईँमा नैतिकता छ, लाज छ भने त्रिशुलीमा हाम फालेर मरे हुन्छ। नैतिकता छ भने अहिले गएर त्रिशुलीमा नभए यो डुङडुङै नुहाए गनाइरहेको यो बागमतीको खोलामा गएर डुबेर मर्नुहोस्। आग्रह गर्न चाहन्छु यो देशको जेन्जी पुस्तालाई।
भनेपछि प्रधानमन्त्रीलाई केपी ओलीलाई बाँच्ने अधिकार अब रहेन? त्यसो भए
रहेनन्, रहेनन्। त्यो रगतमा सानिएको त्यो हात लिएर कहिलेसम्म हिँड्छ भने रगतमा यो यत्रो, यो एउटा सामान्य जेन्जी पुस्ताले भ्रष्टाचारको बारेमा प्रश्न सोध्दै गर्दाखेरि गोली खान पाउने अवस्था छ यो देशमा।
किन रहेन भन्नुहोस् त?
के यसकै लागि ल्याइएको लोकतन्त्र हो थियो र? यसकै लागि त्यो सङ्गठनात्मक रूपले त्यहाँ पुस्ता, यो पुस्ताहरूको आमा बुवाले र कैयौँ पुस्ताले लडेर ल्याएको यो लोकतन्त्र हो त? गाउँमा पार्टीको नाममा कार्यकर्ता बनाएर तिनका छोराछोरीहरू मार्नलाई ल्याइएको यो लोकतन्त्र हो र? आजको दिनमा युवाले यो करप्सन किन गर्यो, यो भ्रष्टाचार किन गर्यो, यो मलहरू कहाँबाट खारा गर्यो?
कहाँबाट यो महलहरू त्यतिको पैसाहरू ल्यायो भन्ने प्रश्न गर्दै गर्दाखेरि त्यसको जवाबमा म जवाब दिने होइन, तिमीहरूलाई गोली मारेर मारिदिन्छु भन्ने पाइन्छ। त्यो नैतिकता गुमाइसकेको व्यक्ति हो। नैतिक चेतन केही जिम्मेवारी नलिन सक्ने त्यस्ता व्यक्तिको बाँच्ने अधिकारै छैन। अरू त कुरै के गर्नु, राजीनामाको त कुरै नगरौँ, त्यो व्यक्तिले बाँच्ने अधिकार गुमाइसकेको। यदि केपी ओलीमा अलिकति लज्जा बोध छ भने आफ्नो आत्मदाह गरे हुन्छ भन्छु उहाँलाई।
अब हिजोको आन्दोलनमा तपाईँ बानेश्वरको सडकमै हुनुहुन्थ्यो होइन?
म थिएँ बानेश्वरको सडकमा,
कैयन फुटेजहरू हामीले तपाईँका हेऱ्यौँ भने अगाडि ड्याङ ड्याङ सँगै आन्दोलनमा गएका साथीहरू सरकारको गोलीले तातो गोली खाएर ढल्दा तपाईँले गरेको महसुस चाहिँ के थियो?
मैले सोचेको पनि थिएन कि यो पुस्तामा पनि यसरी गोली खाएर ढल्ने अवस्था आउँछ, जबकि सरकारमा लोकतन्त्रका हिमायती भन्ने काङ्ग्रेस पनि सरकारमा सामेल हुनुहुन्छ। बडो सडक सङ्घर्ष गरेर आएका नेताहरू त्यहाँ पदाधिकारी लेभलमा बसिरहनु भएको हुनुहुन्छ, तैपनि यो गोली चल्नु आफैमा लज्जाबोध गराइरहेको छ। यो देशमा अभिभावकविहीन महसुस गराइरहेको छ। व्यक्ति सुरक्षित छैन। जुन प्रशासनले सुरक्षा दिनुपर्ने हो त्यसले ज्यान लिइरहेको छ। विद्यार्थीले ड्रेस लगाएर गएको विद्यार्थीहरूलाई गोली ताकी ताकी हान्ने, हामी कुन देशमा छौँ? हामी किमजोङको शासकमा बसिरहेको हो? हामीले नर्थ कोरियालाई तनाशाह भन्थ्यौँ, तर त्योभन्दा पनि बदतर परिस्थिति नेपालमा सिर्जना भएको आवश्यकता छ अहिले। यस्तो सरकार किन चाहियो हामीलाई? ज्यानमारा सरकार किन चाहियो? यस्तो अभिभावक त किन चाहियो? के को अभिभावक, के को सरकार? यो देश दलाल तस्करहरूले चलाएको देश जस्तो लाग्यो। यो युवाहरूको त मात्रै पहिला विदेशमा बेचेर मात्र हुन्थ्यो, अब त लास बेचेर यो सरकार चलाउने भएपछि यो देशमा सरकार भएको महसुसै भएको छैन। मैले त्यो साथीहरू लास हुँदै गर्दा त्यो रगतको सम्झना गर्छु भन्ने मेरो भित्रै आत्मादेखि रुन आउँछ, फ्रस्ट्रेट जस्तो हुन्छ। मैले कतिपय ठाउँमा पनि विद्यार्थी राजनीति त्रिचन्द्रमा गर्दै गर्दाखेरि हामीले आन्दोलन त गरेकै हो, तर यस्तो निर्मम प्रशासन हुन्छ भन्ने सोचेको पनि थिएन। म आन्दोलनमा जाँदै गर्दा उत्साहका साथ पनि गएका थियौँ। सुरुमा साथीहरू भेट्यौँ अनि हो वास्तविक कुरा पनि हो भ्रष्टाचार। हामी सामान्य रूपमा गाउँमा वाडामा जान्छौँ, त्यहीँबाट भ्रष्टाचारको सुरुवात हुन्छ। यो करप्सनले यस्तो मल्याएको छ कि वडामा काम गराउँदा भ्रष्टाचार, नगरपालिकामा काम गराउँदा भ्रष्टाचार, हस्पिटल जाँदा भ्रष्टाचार, ब्याङ्क जाँदा भ्रष्टाचार, स्कुल जाँदा भ्रष्टाचार, जहाँ गयो त्यहाँ भ्रष्टाचार। को हो यो भ्रष्टाचारको जननी? नेता होइन र? कतिसम्म चुप लागेर बस्ने, कहिलेसम्म सहेर बस्ने? राम्रो शिक्षा आर्जन गर्नलाई गरिबका छोराछोरीहरू पढ्न पाइरहेको छैन। किताब आउँछ त्यसमा भ्रष्टाचार हुन्छ, कलमको नाममा भ्रष्टाचार हुन्छ, आइएनजिओको नाममा भ्रष्टाचार हुन्छ, गरिबको खाना समेतमा विद्यार्थीको त्यहाँनिर भ्रष्टाचार हुन्छ। अनि भ्रष्टाचारको प्रश्न गर्दै जाँदा ले बाबु गोली खा भनेर यो सरकारले त्यहाँनिर गोली हानेर युवा पुस्तालाई ढाल्ने काम गर्छ। कहिलेसम्म मौन बस्ने, कहिलेसम्म चुप लागेर बस्ने? अब अति भयो। अब
अब तपाईँको अगाडि छातीमा गोली लागेको, निधारमा गोली लागेको, घाँटीमा गोली लागेको, रगतको भल बगेको, गिदी बाहिर निस्केको टाउकोबाट त्यो दृश्य, एउटा जुत्ता मान्छे शहीद भइसकेको जुत्ता सडकमा छ, त्यो बेला तपाईँहरूले फिल गरेको कुरा के थियो?
त्यो हेर्दै गर्दाखेरि आत्मग्लानि हुन्छ।
आज त्यो हिजोको त्यो कारुणिक दृश्यलाई सम्झिँदा के भन्नुहुन्छ?
त्यो म हिजो राति मैले सुत्न पाएको छैन। तपाईँसँग बिहान कुरा हुँदै गर्दाखेरि पनि मैले रातभरि निन्द्रा लागेको छैन। मैले केही पनि प्रतिक्रिया बाहिर नदिकन मैले इन्टरभ्यू दिन्छु भनेर विचार गर्दै गर्दाखेरि म हेरेको थिएँ। म गएको बेलामा टाउको फुटेको साथीहरूसँग संवाद पनि कतिपय साथीहरूसँग भएको छ। एनसिसी कलेजको भाइ छ एकजना, रणवीर मिश्र भन्ने भाइ, त्यसले गोली लागेको छ, उसँग भिडियो कल कुरा गरेँ म राति। तपाईँले स्याङ्जाको साथीको मैले कुरा गर्दै गर्दाखेरि उहाँसँग मैले त्यहाँ गएर हस्पिटलमा भेट्दै गर्दाखेरि जुन मैले पीडा हेरेँ, जुन मैले महसुस हेरेँ, मलाई अझै पनि के के कस्तो भइरहेको छ भन्ने, कि यदि अगाडिमा भएको भए ती नेताहरूलाई यो देशबाटै लखेटिदिउँ कि भन्ने भइरहेको छ। यस्तो अवस्था सिर्जना भइसक्यो नेपालमा। हाम्रो पुस्तालाई पनि फ्रस्ट्रेसन लेभल हाई भइसकेको छ। यो नेताहरूले अति नै गर्यो कि अब सहन नसक्ने भइसकेको छ।
तपाईँहरू जन्मिँदै हातमा मोबाइल लिएर जन्मेको पुस्ता, जान्ने हुँदा तपाईँहरूको हातमा एन्ड्रोइड फोन थियो, इन्टरनेट थियो। तपाईँहरूले बुझेको कुरा सम्भवतः पुराना नेताहरूले बुझेका छैनन्। तपाईँहरूले देश दुनियाँको बारेमा अध्ययन गर्नुभएको छ, इतिहास र राजनीतिको तपाईँ आफै विद्यार्थी हो भनेर भन्नुभयो अगाडि इन्टरभ्यू अगाडि मसँग। नेपालमा यो जतिको क्रूर शासक कोही जन्मेको थियो कि थिएन?
मलाई जहाँसम्म लाग्छ
इतिहास, नेपालको आधुनिक इतिहास केलाएर हेर्ने हो भने 1825 पछाडिको इतिहास।
आधुनिक इतिहासलाई हेर्ने भने यस्तो क्रूरता त भएको थिएन होला। म आज सम्झिँदै गर्दा मलाई बीपीको सम्झना आएको छ, आज उहाँको जन्म जयन्ती। तर मैले हेर्दै गर्दाखेरि म जयन्ती म बीपीलाई आदर्श मान्ने एउटा व्यक्ति, तर म त्यो बीपी फेरि खोजिरहेको छु कहीँ कतै कि बीपी आउँछ कि, जसले यो देशलाई निरङ्कुशताबाट लोकतन्त्रमा पुनर्जागरण गर्नका लागि, अधिकार दिलाउनका लागि कति वर्ष जेल यापन गरे, आज त्यही पार्टी सरकारमा हुँदै गर्दाखेरि यस्तो निरङ्कुशता हुनु भनेपछि यो अति नै त्यो मलाई लाग्छ उहाँ जहाँ पनि हुनुहुन्छ उहाँको आत्माले आज रोइरह्यो होला, कस्तो बनाएँ मैले, कस्तो पार्टीको लागि मैले कस कसको लागि लडेँ, आज तिनीहरू कस्तो भइदियो भनेर उहाँको आत्मा पनि रोइरहेको होला जस्तो लाग्छ।
बीपी कोइरालाको जन्म जयन्ती आज, के सम्झिनु भयो बीपीको बारेमा? बीपीलाई सम्झिँदा तपाईँलाई आज पनि सम्मान जागेर आउँछ। बीपीप्रति तपाईँले बडो स्नेह भाव राख्नुभयो होइन, विश्वेश्वर प्रसाद कोइरालाप्रति उहाँले गरेको योगदान अथक छ प्रजातन्त्रको लागि, मान्छेको अभिव्यक्ति स्वतन्त्रको लागि उहाँले लड्दा लड्दै जेल बस्नु पर्यो, जेलमै क्यान्सर भएर अन्तत उहाँ बित्नुभयो होइन। लोकतन्त्रको लागि लड्दा लड्दै उहाँ स्वर्गीय हुनुभयो। तर आजको काङ्ग्रेस, शेरबहादुर देउवा सभापति भएको काङ्ग्रेस, गगन थापा विश्वप्रकाशहरू महामन्त्री भएको काङ्ग्रेस को कार्यकर्ता हो तपाईँ आजको दिनमा?
आजको अवस्थामा हेर्ने हो भने काङ्ग्रेस अथवा पार्टी पार्टी रहेन, एउटा क्लब बनिसकेको छ। यथार्थमा भन्ने हो भने सडकमा गोली खाएका युवा त्यो आम पार्टीको कार्यकर्ताको छोराछोरी हो, नेताको छोराछोरी होइन। चलाइरहेका प्रशासनमा प्रहरी मरोस्, त्यो पनि आम किसानको, आम गरिबका, यो देशमा दुःख गरिरहेका वर्गका छोराछोरीहरू, ती नेताहरूलाई, त्यो व्यापारलाई, त्यो तस्करहरूलाई, त्यो
त्यो हल्दार, त्यो सिपाही, त्यो असै धनीबाबुको छोराछोरी बन्दैन।
छैन। जता पनि मरिरहेका छौँ हामी, गरिबका छोराछोरीहरू मरिरहेका छौँ, होइन, त्यो गरिबका छोराछोरीहरू मरिरहेका छौँ।
सडकमा आन्दोलन गर्न जाने त्यो नेपो किड्सहरू होइन।
म एउटा कुरा जेएनजी पुस्तामा भएको हुनाले म आग्रह पनि गर्न चाहन्छु, हामी एउटै हो।
डेफिनेटली सिरियस कुरा गर्नुभयो।
होना मेरो दाइ प्रहरीमा हुनुहुन्छ होला, म जेएनजी पुस्तामा राजनीति गर्दै गर्दाखेरि सडकमा म यताबाट ढुङ्गा हानिरहेको छु, उता कतै हानिरहेको होला, लास ढल्छ, गोली लाग्छ, उता ढुङ्गाबाट टाउको फुट्छ, आफ्नै दाइको फुट्छ, यता आफ्नै भाइ मर्छ। तर ती नेतालाई के छ, ती दलाल तस्करहरूलाई के छ, जसले केही व्यक्तिहरू जो उचालिरहेको छ, जो सत्तामा आउन खोजिरहेका छन् र जो सत्ता आफ्नो टिकाउन खोजिरहेका छन्, तिनीहरूबाट हामीले होसियार हुन पनि आवश्यक छ। यहाँ के छ भने लडाएर फुटाएर शासन गर्नेवालाहरू पनि लागि परेको छन् भन्ने पनि म यहाँबाट जनचेतनाको लागि आग्रह गर्न चाहन्छु। मर्न त सडकमा हामी गरिबका छोराछोरी नै मर्ने हो, गरिबका छोराछोरीहरूकै टाउको फुट्ने हो, त्यो प्रहरी तर्फबाट होस् या जेएनजी पुस्ताको सडकमा आन्दोलनकारी होस्।
सुन्नु न, तपाईँले सुरुवातमा के भन्नुभयो भने, यो मैले होइन तपाईँले भन्नुभएको, अब प्रधानमन्त्रीलाई त्यो रगताम्य हात लिएर त्यो क्रूर शासकको, त्यो रक्त पिपासुको शासक बनेर कुर्सीमा बसिरहने अधिकार छैन।
कुर्सीमा मात्र बसिरहने, मैले त पदबाट राजीनामा होइन, त्यस्तो व्यक्तिले आत्मदाह आत्महत्या गर्नुपर्छ।
उहाँ
किनभने यो जुन युवा पुस्ताले आफ्नो जुन बलिदान दिएको छ त्यो सरापने छ। चनाकैले एउटा कुरा साँच्चीकै भनेको थियो, छैन, कुनै पनि हालतमा छैन, ओलीलाई बाँच्ने अधिकारै छैन।
भनेको अब ओलीलाई बाँच्ने अधिकार छैन त्यसो भनेको अब राजीनामा दिएर ओलीले यसबाट उन्मुक्ति
यो राजीनामा दिएर नाटक नगरे हुन्छ, छैन।
लिने अधिकार छैन भने।
जर्मनको नाजी सेनाले जसरी अत्याचार र जुन दमन गरेको थियो, त्यसपछि यदि कसैले गरेको हो भने यो KP Oli and KP Oli company र केपी ओली सरकारले गरेको
भनेको हिटलरको नाजी सेनाले भन्दा ठुलो आतङ्क
आतङ्क गरेको। 2 घन्टाभित्रमा त्यत्रो मान्छे मारिदिनु भनेको यदि के गर्छन् होला अझै केपी ओलीले, त्यो मान्छेले त बाँच्ने अधिकार नै छैन। मलाई लाग्छ हिटलर जस्तै आत्महत्या गरे हुन्छ उहाँले पनि, केपी ओलीले गरे हुन्छ, आत्महत्या गरे हुन्छ, गरे हुन्छ, हुन्छ, त्यसरी नै गरे हुन्छ, त्यसरी नै गरे हुन्छ, विकल्प त्यही छ।
हिटलरले जसरी रिभल्भरले आफ्नै कञ्चटमा सुट गरेर उनी मरेका थिए,
नभए युवा पुस्ताले छोड्नेवाला छैन तिनलाई, कुनै पनि हालतमा छोड्दैन। केपी ओलीलाई कुनै पनि संरक्षणले, कुनै पनि घेराले, सुरक्षा निकायले अब मलाई जहाँसम्म लाग्छ जेएनजी पुस्ता लागि पऱ्यो भने बचाउन सक्दैन।
केपी ओलीलाई बचाउन सक्दैन।
अब त्यस्ता व्यक्ति माफी माग्ने लायक पनि छैन। केपी ओलीले त्यो माफी माग्ने जुन समय हुन्छ, सीमा हुन्छ, गुमाइसकेका हुन्, तिनले त आत्मदाह गरे हुन्छ।
अब हिजो तपाईँहरू पचासौँ हजारको सङ्ख्यामा हुनुहुन्थ्यो, तपाईँहरूसँग बल बुता तपाईँहरूको सङ्ख्या थियो। हिजो सङ्ख्या हुँदा त सरकारले यसरी दबाइयो, 2 घन्टामा 2 दर्जनभन्दा धेरैलाई शहीद बनाइदियो। अब आज त बिहानैदेखि कर्फ्यू जारी भएको छ, कर्फ्यू आदेश भएको छ, सरकारको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीबाट फरमान भएको छ। अब के गर्नुहुन्छ तपाईँहरू?
फिजिक्सले एउटा कुरा भन्छ कि कुनै पनि कुरालाई तपाईँले बढी प्रेसर दियो भने त्यो त्यत्तिकै तानेर छिटो उम्लिन्छ भन्ने कुरा हो, छिटो माथिसम्म जान्छ भने जति सरकारले प्रेसर दिन खोज्यो यो युवा पुस्ता त्यति नै छिटो तिनीहरूको क्लिन चिट गर्नेछ भन्ने कुरा तपाईँ यति कुरा विश्वस्त हुनुहोस्।
के भन्छ?
भनेको अब सैनिक शासन लादे पनि, प्रहरीलाई चाहिँ बुट बजारमा लगाए पनि, गोली ठोक्न लगाए पनि,
सैनिक, प्रहरी, प्रशासन सबै हाम्रो भाइ हुन्, दाइ हुन्, साथी हुन्। अब प्रहरी प्रशासन पनि सहयोग गर्नेछन् जेएनजी पुस्तालाई। तपाईँ ढुक्क हुनुहोस्।
यो त अपेक्षा मात्रै हो। तर जहिले प्रहरीले त तपाईँहरूलाई हिजो कसरी गोली हाल्यो निर्मम भयो, ताकी ताकी सिसाको गोली, तातो गोली।
मैले भने नि, यो केही केपी एन्ड केपी ओली कम्पनी जुन 10 जना 20 जना आफ्ना मान्छे लगाएर गोली हाल्न लगाइयो, त्यो केपी एन्ड केपी ओली कम्पनी हो। म आग्रह गर्न चाहन्छु प्रहरी प्रशासनका साथीहरू, सेनाका साथीहरू, अग्रजहरूलाई, तपाईँहरू आउनुहोस्। यो देश, यो पुस्ता हामी मिलेर चलाउने हो। यो देश रह्यो भने हामी रहन्छौँ। यदि युवा पुस्तालाई मारेर त्यो हात रगतमा, आफ्नो हातमा रगत नलाउनुहोस्। यो देश भ्रष्टाचारमा लिप्त भइसक्यो, भोलि तपाईँको छोराछोरीहरू पनि पढ्न सक्छ, दाइ भाइ पढ्न सक्छ। तपाईँ यहाँ अरूलाई हानिरहनु भयो होला, अन्त्य कतै आफ्नो भाइ पऱ्यो भने, आफ्नो छोराछोरी पऱ्यो भने मिलेर आन्दोलन गरौँ, सहयोग गर्नुहोस्। अब परिवर्तन मागेको छ यो देशले, परिवर्तन आवश्यक छ।
अब काङ्ग्रेसको गृहमन्त्रीले राजीनामा दिनुभयो, रमेश लेखकले। रमेश लेखकले राजीनामा दिएर उन्मुक्ति पाउने ठाउँ छ कि छैन?
मैले राजीनामा दिएर त कसैले उन्मुक्ति पाउनु पर्दैन, उन्मुक्ति पाउनेवाला पनि छैन। त्यसको लागि जाँच कमिटी गठन गरेर सजाय भोग्न तयार हुनुपर्छ भन्ने म त भन्न चाहन्छु। जुनसुकै व्यक्तिले यो हत्या हो र हत्यामा संलग्न व्यक्तिले सजाय पाउनुपर्छ, जसरी हुन्छ सजाय पाउनुपर्छ, सजाय दिनुपर्छ, तिनीहरूले कारवाहीको दायरामा ल्याउनुपर्छ, जोसुकै होस् हो थुन्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ।
भनेको गृहमन्त्रीलाई पनि कारावासको कालो कोठरीभित्र थुन्नु पर्यो त्यसो भए। तर उहाँले त भन्नुभएछ नैतिकताको आधारमा मैले अब बस्न मिल्दैन।
यो नैतिकता, यो बडो सरल शब्द हो नैतिकता भन्ने। नैतिकता भन्ने शब्द नेपालको राजनीतिमा आज होइन, धेरै पहिला हराइसकेको शब्द हो यो। यसलाई बेकारमा प्रयोग गरेर नैतिकता भन्ने शब्दलाई अझै पनि
भनेको अपराधीहरूले नैतिकताको शब्द ल्याइरहेछन् त्यसो भए,
यो बडो बेकार शब्द हो। यो नैतिकता भन्ने कुरा त नगरे हुन्छ, यहाँका नेताहरूले
त्यो शब्दै उच्चारण नगरे।
उच्चारणै नगरे हुन्छ। यो शब्द उच्चारणै गर्न मिल्दैन यहाँका नेताहरूलाई। नैतिकता भन्ने शब्द उच्चारण गरेर नैतिकता भन्ने शब्दको गरिमालाई झन् अझै कमजोर गर्ने काम नगरिदियोस् भन्ने उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
तपाईँ बडो ऊर्जाशील अहिले जेन्जी हुनुहुन्छ होइन, अब प्रोटेस्टको एक खालको कमान्डिङ पनि गरिरहनु भएको छ। अबको आन्दोलन कसरी अगाडि बढ्दैछ तपाईँहरूको?
यो आन्दोलनलाई चरणबद्ध ढङ्गले गाउँ गाउँबाट, प्रत्येक नगरपालिकाबाट, प्रत्येक क्षेत्रबाट, प्रत्येक जिल्लाबाट, प्रत्येक प्रदेशबाट देश केन्द्रित गरेर उठाउनुपर्छ। किनभने भ्रष्टाचारको आन्दोलन रोक्नलाई अब यो सरकारसँग हामीले अपेक्षा गरेकै छैनौँ। यो सरकारसँग अपेक्षा छैन, यदि गर्ने भएको भए पहिल्यै गरिसक्थ्यो। भ्रष्टाचारको आरोप छैन, प्रत्येक नेतामाथि भ्रष्टाचारको आरोप छ, प्रत्येक नगरपालिकामा भ्रष्टाचार भएको छ। अब पूर्व अधिकारीहरूको नेतृत्वमा जो कि भ्रष्टाचारमा लिप्त नहोस् त्यस्तो कमिटी गठन हुनुपर्छ। यो सरकारलाई हटाएर तिनीहरूको जिम्मा लगाइदिएर र फास्ट ट्र्याकमा यिनीहरूलाई सजायमा पुर्याएर अनि बल्ल नेपाललाई अब अर्को चुनावमा लगेर मात्रै समस्याको समाधान गर्न सकिन्छ। यी नेताहरूबाट आशा नगरे हुन्छ।
तर गगन थापाले त भन्नुभयो हिजो के भन्नु भने यो सम्पूर्ण दोषको भारी प्रधानमन्त्रीले बोक्नुपर्छ, खड्ग ओलीले बोक्नुपर्छ।
त्यो सबैले बोक्नुपर्छ। खडक ओलीले त बोक्नै पर्छ, खडक ओलीले नबोके हुनेवाला छैन।
हजुर।
खडक ओली त यसको मातियार नै हुन्, त्यसलाई त मैले भनेको छु कुनै पनि हालतमा छुटै छैन।
अब आज भर्खरै मात्रै शेरबहादुर देउवाको घर घेर्दैछन् युवाहरू भन्ने आयो, अब नेताहरूको घर घेर्न सुरु भएको हो
नेताहरूको जुन घर घेर्ने सुरु भएको छ, यो जेएनजी पुस्ताले यो एकदम ऊ भएर गरेका हुन् कि यिनीहरूले। हेर्नु न, नेताका छोराछोरीहरू विदेश पढ्न पाउने, अमेरिका जान पाउने, यही रगत पसिनाले कमाएर गरिबका छोराछोरीहरूको पैसाबाट होइन र? र सरकारी स्कुलको अवस्था हेर्नु, सरकारी कलेजको अवस्था हेर्नु, जोसँग पैसा छैन त्यहाँ इक्विपमेन्ट हुँदैन, सामान हुँदैन। अनि म त भन्छु विद्यार्थी राजनीति गर्ने साथीहरूले लज्जाबोध गरे हुन्छ। म विद्यार्थी राजनीति गर्दै गर्दाखेरि आज लज्जित छु, मलाई लज्जाबोध छ। किन लज्जाबोध छ भने विद्यार्थीहरू सडकमा ढलिँदै गर्दा यो आँखाले हेर्दै गर्दा मैले केही गर्न सकेको छैन। तर अब यो शरीरमा सास रहनुजेलसम्म तिनीहरूको आत्मा र चिर शान्तिका लागि यदि गर्नु पर्यो भने म गर्न तयार छु। यदि यो शरीर यो देशलाई काम लाग्यो भने म दिन तयार छु। मेरो रगत, मेरो यो शरीर, मेरो यो मेहनत यदि हस्पिटलमा उभिएर रगत रहनुजेलसम्म यदि दिन काम लाग्यो भने म तयार छु। आजसम्म विद्यार्थी राजनीति विद्यार्थीको लागि गरे, यो देशमा युवा रहेन, विद्यार्थी रहेन भने म के को लागि विद्यार्थी राजनीति गर्नु? किन विद्यार्थी राजनीति गर्नु परेको छ?
भनिसके पछाडि गगन थापाले प्रधानमन्त्रीले मात्रै यसको चाहिँ दोषको भागीदार हुनुपर्छ भनेर अभिव्यक्ति दिनुभयो।
त्यो यदि प्रधानमन्त्री लिने भए गगन थापाले पनि लिनुपर्छ, मैले पनि लिनुपर्छ, सबैले लिनुपर्छ यसको जिम्मेवारी, सबैले।
भनेको यो हिजोको अपराधको भागीदार गगन थापाले हुनुपर्छ। हिजो जेनजीहरू मारियो, किन गगन थापा त मन्त्री हुनुहुन्न नि त।
यदि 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 यो मन्त्री नहुँदै गर्दाखेरि उहाँ विद्यार्थी राजनीतिको एउटा पोस्टर बोय हुनुहुन्छ।
जुन दिन त्रिचन्द्रमा उहाँले ल्याएको व्यवस्था परिवर्तन, उहाँले गरेको परिवर्तन गर्नुभएको होइन र उहाँलाई नेता बनाउनलाई, उहाँ जस्ता उहाँको पुस्तालाई नेता बनाउनलाई कति व्यक्तिले योगदान दिएको होइन, कति रगत योगदान दिएको होइन, कतिका छोराछोरीहरू त्यो बेला ढलेको होइन, कतिका तिनीहरू अपाङ्ग भएका होइनन्, कतिजना आफ्नो रगत र पसिना बगाएका होइनन्।
गगन थापालाई नेता बनाउनु।
तिनलाई नेता बनाउनलाई आजसम्म खुट्टाले हिँडेर कतिजनाले आफ्नो पसिना तिनीहरूको जवाबदेहिता दिन उहाँहरूले मिल्दैन। उहाँले आफै नेता बनेर नेता बनेको होइन अथवा कुनै नेताले उहाँलाई नेता बनाउनलाई हजारौँ लाखौँ देशको काङ्ग्रेसको कार्यकर्ता होस्, तिनीहरूले आफ्नो पसिना रगत दिएर नेता बनाएको। कुनै व्यक्तिलाई यदि यो भ्रम होला कि मैले आफ्नो बलमा नेता बनेको भने त्यो भ्रम त्याग दिए हुन्छ। कार्यकर्ता हो भने तपाईँ नेता हो, तिनका छोराछोरी हो भने तपाईँ नेता हो, यदि होइन भने तपाईँहरू नेता होइन। आज गाउँमा कार्यकर्ता जो तपाईँको बुथ कमिटीमा कार्यकर्ता तपाईँहरूलाई जिताउन लागिरहेको छ, तिनीहरूले राम्ररी खान पाइरहेको छैन, तिनीहरूले राम्ररी पान पाइरहेको छैन, तिनीहरूको छोराछोरीहरू विदेश जानलाई बाध्य भइरहेको छ, तिनीहरू पढ्न जाँदै गर्दाखेरि त्यहाँ किताब छैन, टिचर छैन, बोर्ड राम्रो छैन, तिनीहरूले अनि तिनीहरूको छोराछोरी जहिले नि चाकरी गर्ने दासो हो, दासत्व चलिरह्यो यो देशमा। जहिले नै झोला बोकेर हिँड्नलाई नगरपालिकामा जाँदा 5 घन्टा उभिएर बस्नुपर्ने, लोन लिएर केही व्यवसाय सुरु गर्नु पर्यो भने त्यहाँ कमिसन तिर्नुपर्ने। राजा हो सर्कुलेसन जारी गरिदिने अनि मान्दिनलाई, मानिँदैन यस्ता कुराहरू भनेपछि परिवर्तन गर्नलाई तयार छन् अब युवा पुस्ता।
भनेपछि अब गगन विश्वहरूलाई पनि तपाईँहरूले नमान्ने होइन त्यसो भए?
यदि उहाँहरूको कुरा सरकारको प्रति कस्तो छ, उहाँहरूले अहिलेसम्म के अभिव्यक्ति दिनुभयो, के कुराहरू गर्नुभयो, त्यो हामीले मूल्याङ्कन गरेका हुन्छौँ त। यदि त्यस्तै हो भने आए हुन्छ जेएनजी पुस्ताहरूसँग, मैले तपाईँहरूको लागि सडकमा आएँ भनेर भने हुन्छ, आउनु सडकमा
तपाईँहरू नेतृत्व लिनुहोस्, म साथ दिन्छु भन्न आउनु पर्यो,
आउनु पर्यो। उहाँलेहरूले अब यो पुस्ता जेएनजी पुस्तालाई तपाईँहरूले अब यो देश हाँक्नुहोस्, हामीहरू तपाईँहरूलाई यो देश हाँक्न सहयोग गर्नेछौँ भन्ने भनेर आउनु पर्यो। अब सरेन्डर गर्नु पर्यो, किनभने त्यो क्यापेसिटी छ यो पुस्तासँग।
तपाईँहरूमा आएर सरेन्डर गर्नु पर्यो होइन? त्यसो गगन र विश्वप्रकाशहरूले तपार्थीमा आएर सरेन्डर नगर्ने भने अब उहाँहरूको पनि खैरत छैन होइन?
त्यो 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 हो छैन छैन छैन, त्यो क्यापेसिटी यो पुस्तासँग छ।
त्यसो भए होइन, क्लियर कट होइन?
किन छ भनेदेखि एउटै व्यक्ति 20 वर्ष 25 वर्ष सत्तामा बसेर यदि तपाईँले गर्न सक्नुभयो भने अब आशा गर्न सकिँदैन। हामी गर्छौँ, हाम्रो पुस्ताले गर्छ, जेएनजी पुस्ताले गर्छ, जेएनजी पुस्ता तयार छ यो नेतृत्व लिनलाई।
भनेपछि अब शेरबहादुरको घर घेर्न त अहिले अब लाइभ चलिरहेछ, शेरबहादुरको घर घेर्न युवाहरू गइसके, अब नेताहरूको घर घेर्न सुरु भएको हो। त्यसो भए अब नेताको भागाभाग हुने, नेता चाहिँ यो देशमै बस्न नसक्ने स्थिति आउन लागेको हो, लुटेराहरू, भ्रष्टहरू,
अहिलेको परिस्थितिमा यो भ्रष्ट त हो, यो कुरा भ्रष्टाचार गरेकै हो, नगरेको होइन। यो कुरालाई डिफेन्ड गर्ने भन्ने कुरा नै हो, भ्रष्टाचार गरेरै बनाएको अकुत सम्पत्ति हो। तर उहाँहरूले सेलेन्डर गरे हुन्छ, उहाँहरूले अब सेलेन्डर गरे हुन्छ, युवा पुस्तालाई आएर भन्ने हुन्छ हामीले गल्ती गरेको हो, हामी आरोपी हो, हामीहरू सजाय भोग्न तयार छौँ, यो जेएनजी पुस्ता हामीले कसैले मार्न हामीहरू हिंसा चाहेका छैन।
बुढानीलकण्ठ त गइसके।
तर उहाँहरूले गल्ती स्वीकार्नु पर्यो, त्यो सरकारी सम्पत्तिबाट लुटेको ढुकुटी इमान्दारितापूर्वक देशलाई फिर्ता गर्नु पर्यो र त्यो सजाय भोग्न तयार हुनु पर्यो। जेएनजी पुस्ताले उहाँहरूलाई छोडिदिन्छ,
भनेको अब जीवनदान दिन्छ, उहाँहरू जेल बस्नु तयार हुनु।
तयार हुनु पर्यो। आरोपी जति छन् सरेन्डर गरे हुन्छ, अब आरोपी जति छन् सरेन्डर गरे हुन्छ। अब
अब सञ्चार मन्त्रीको घरमा पनि प्रदर्शनकारीले आगो लगायो भन्ने समाचार आयो, पृथ्वी सुब्बा गुरुङको घरमा आगो लाग्यो। के हुँदैछ यो देशमा?
यो देश अराजकतामा गइसकेको छ, यो देश यो नेताहरूको कारणले आज गएको छ। म साथीहरूलाई संयम हुन पनि आग्रह गर्छु, सम्पत्ति हाम्रो आफ्नै नष्ट गरेर केही हुनेवाला पनि छैन। एउटा यो कुरा बुझ्नु जरुरी छ र यो सरकार तत्काल आफ्नो सबै पदबाट राजीनामा दिएर खारेज गरेर सरकार विद्यार्थी युवा जेएनजी पुस्ताहरूको अगाडिमा हात जोडेर आग्रह गरे हुन्छ। जेएनजी पुस्ता उद्धार पुस्ता हो, माफी दिन्छ उहाँहरूलाई, तर जेल जान तयार हुनुपर्छ।
भनेको प्रधानमन्त्री र गृहमन्त्रीलाई बाहेक,
प्रधानमन्त्रीलाई त छुटै छैन, प्रधानमन्त्रीलाई त म पहिला पनि भनेको छु, यो मातियार, यो हत्यारा, यो हुत्यार, यसले त आत्महत्या गरे हुन्छ, त्रिशुलीमा हाम फाले हुन्छ, नभए कोठा छ भने 3 फ्लोरबाट 4 फ्लोरबाट प्रधानमन्त्री निवासबाट कुदेर मरे हुन्छ। उसलाई बाँच्ने अधिकार छैन यो देशमा। यो जनताले केपी शर्मा ओलीलाई कुनै पनि हालतमा बाँच्ने अधिकार छैन।
तर अब शेख हसिनाले जस्तो हेलिकप्टर लिएर भाग्न सक्छन् नि, जसरी बङ्गलादेशको प्रधानमन्त्री शेख हसिनाले
यो हाम्रो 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 सेनाहरूले साथ दिनेवाला छैन, त्यस्तो भागेर केही हुँदैन। यिनीहरू कुनै पनि हालतमा यो जुन पनि हेलिकप्टर आर्मीको हेलिकप्टरले सहयोग गर्नेवाला छैन। अब यिनीहरूले जनताले केपी शर्मा ओलीलाई यो देशबाट भाग्न दिनेवाला छैन। त्यो हत्यारालाई त्यो आत्महत्या गरे हुन्छ भन्ने मेरो यो लाइनै क्लियर हो, आत्महत्या गरे हुन्छ
भनेको ओलीले आत्महत्या गर्नुको विकल्प छैन। त्यसो भए सम्पूर्ण विकल्पहरू सकियो ओलीको।
छैन,
त्यसो भए ओलीका अन्तिम दिनहरू आए त त्यसो भए ला खुलेर भन्नुहोस् न यार, कृपया ओलीका अन्तिम दिन आएका हुन्,
सकिसक्यो ओलीको लागि। त्यो तानाशाही, त्यो हत्यारा, त्यो हत्यारा हो आइसक्यो, ओलीको अन्तिम दिनै हो यो,
अब त्यो मान्नु सकियो ओलीको। त्यसो भए
सक्यो ओलीको दिन।
ओली आत्महत्या गरे हुन्छ, मैले सिधा स्पष्ट भनेको।
अब कता जाँदैछ त युवा आन्दोलनको लिडर? अब तपाईँहरू जस्तै हुनुहुन्छ, आलो काँचा लिडरहरू।
यसलाई जेएनजी पुस्ताले यो देशमा टप ब्युरोक्रेट, इमान्दार ब्युरोक्रेटको नेतृत्वमा एउटा कमिटी जस्तो गठन गरेर यो तत्कालको लागि
अब देश कसले सम्हाल्ने? ब्युरोक्रेटै भ्रष्ट छन्। तपाईँ हिजो सिडिओ हेर्नु भएन
मैले त्यो सिडिओलाई पनि यो कसले निर्देशन दिएको सार्वजनिक गरे हुन्छ, नभए त्यो सिडिओ यो देशमा नबसे हुन्छ। त्यस्ता सिडिओहरूलाई त लखेटे हुन्छ यो देशबाट।
भनेको अब भ्रष्ट कर्मचारीहरू जनता मार आदेश दिने सिडिओहरूलाई पनि खैरत छैन त्यसमा।
छैन, यो देशमा त रहने अधिकारै छैन त्यो व्यक्तिलाई। त्यो हत्यारा हो, त्यो हाम्रो साथीहरूको, त्यो जेएनजी पुस्ता युवाहरूको हत्याराहरूलाई यो देशमा रहने छुट छैन।
अब घर घरमा आगो लाग्न सुरु भयो, सञ्चार मन्त्रीको घरमा पनि आगो लाग्यो, शेरबहादुर देउवाको घरमा बुढानीलकण्ठमा एउटा ठुलो टिम गइरहेको छ। अब यो बिचमा बडो असमञ्जस एउटा अप्ठ्यारो परिस्थितिमा छ। भोलि के हुने यो देश भन्ने थाहा छैन, हामीलाई प्रश्न पनि के गरौँ भन्ने लागिरहेछ। तपाईँहरूले सोचेको देश चाहिँ कस्तो हो त्यसो भए ल भन्नुहोस् त।
यो देश भ्रष्टाचार रहित देश, समानता भएको देश, सबैले न्याय पाउनुपर्ने देश, सबैले अधिकार पाउनुपर्ने देश, कोही एक व्यक्तिको रजगज नभएको देशको परिकल्पना गरेका छौँ। सबै घर घरमा रोजगार होस्, घर घरमा स्वास्थ्य सुविधाहरू होस्, घर घरका व्यक्ति पढ्न पाओस्, कोही प्रधानमन्त्री हुँदैमा त्यसलाई भिआइपी ट्रिटमेन्ट र गाडी ठोकेर हिँड्दै गर्दाखेरि कुनै पनि कानुन नलाग्ने जस्तो वातावरण निर्माण नहोस्। यो देश एउटा प्रक्रियामा चल्नुपर्छ, यो देश सबैको साझा रूपले चल्नुपर्छ। मैले भन्दै गर्दाखेरि अहिले एकदम भावुक छु म। किन छु भनेदेखि वास्तविकमा मैले आफ्नो पुस्ता ढलेको र यो जुन यो देश हाम्रो यो अहिले भइरहेको जुन यो आन्दोलन छ योबाट पनि के मोड लिने हो भन्ने म चिन्तित छु। के साँच्चीकै विकास हुन सक्छ कि यसमा विनाशको निमित्त पनि कसैले षड्यन्त्र गरिरहेको हो कि हाम्रो देशलाई रणभूमिको मैदानमा परिणत गर्न खोजिरहेको हो कि? हरेक कुराले हरेक दृष्टिकोणले हामीले हेर्न आवश्यक छ। यो नेपालमा रोइरहेको छ। अझै
अब राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो सरकारमा भएका मन्त्रीहरू तत्काल राजीनामा दिनु पर्यो, प्रधानमन्त्रीले अर्ली इलेक्सन गर्नु पर्यो भने यो समाधान हो समस्याको?
यो अर्ली इलेक्सन भनेको समस्याको समाधान। राष्ट्रिय स्वतन्त्र पार्टी पनि कहाँबाट को हो र? त्यही पार्टीहरूबाट गएका व्यक्तिहरू होइनन्,
काङ्ग्रेस एमालेबाट गए
सत्तामा नगएकाहरू होइनन् र यिनीहरूलाई त इयरली इलेक्सन ओन्ली इलेक्सनबाट मतलब छ। देशका जनता कहाँ जान्छ के गर्छ?
भनेको चुनाव हुनु पर्यो। आज स्वतन्त्र पार्टीको आवश्यकता चुनाव रे
चुनाव हो यिनीहरूलाई, त्यही लुट्न नपाएकाहरू लुट्नलाई गएका। त्यति भन्न चाहन्छु म, अरू त के भन्न चाहन्छु। तिनीहरूलाई कुनै पुस्ता आफ्ना छोराछोरीहरू त्यहाँका पनि कतिजनाका नेपाल छन् भन्ने कुराको परिकल्पना गर्नुहोस्। कतिजना ती चर्को भाषण गर्नेका छोराछोरीहरू त्यहाँ गोली लागेको छ, कतिजना घाइते भएको छ, कतिजनाको सरकारी कलेजमा पढ्छ, सरकारी स्कुलमा पढ्छ, गाउँमा बसिरहेको छ। श्रीमान त यो देशमा छैन, तपाईँ के कुरा गर्नुहुन्छ छोराछोरीको? तिनीहरूलाई के मतलब छ? चोखो मात्रै यो भाषण गरेर हुँदैन कि देश चल्दैन।
राष्ट्रपाका नेता।
रासपाका त्यही अहिलेको अवस्थामा प्रत्येक पार्टीका नेताको अवस्था त्यही छ। तिनका आफ्ना छोराछोरीहरू देशमा छैनन्, ठुलो अधिकारीका छोराछोरी देशमा छैनन्, तिनका छोरीछोरीहरू त अमेरिकामा छन्। के मतलब छ तिनीहरूलाई यो देश कस्तो हुन्छ भनेर भाषण गरेर मात्र हुँदैन। म त त्यो कलेजमा पढिरहेको अवस्था छु, त्योबाट पीडित भएको मान्छे छु। हामी पीडित भएको अवस्था हेर्छु, दैनिक अवस्था छ। यो युवाहरूको अवस्था हेरेर तिक्क भइसकेको अवस्था छ अहिले यो देशको राजनीति, यो देशको अवस्थाले गर्दा।
अब तपाईँहरूले नेताका छोराछोरी नेपो किड्स भनेर तपाईँहरूले बदनाम गर्नुभएको छ सोसल मिडियादेखि यत्रतत्र सर्वत्र। श्रृङ्खला खतिवडा, त्यो स्मिता दाहाल होस् प्रचण्डको नातिनी, त्यो गङ्गा दाहाल किन नहोस् देखि लिएर जयवीर देउवाका श्रीमान श्रीमतीसम्मको यो खालको छ। यो परिस्थिति कसरी निम्ति भन्नुहोस् त, के भन्या यो नेपो किड्स भन्या, किन बदनाम गर्या?
यो त्यो वीर शहीदहरूको रगतकोबाट ल्याइएको यो उपलब्धिलाई मूल्यमा बेचेर यी नेताहरूले आफ्ना छोराछोरीहरू हुर्काएका हुन्। यो नेताका छोराछोरीहरूलाई त म के भन्न चाहन्छु भने तिमीहरूले खाँदै गर्दा प्रश्न गर्नुहोस् आफ्नो बुवा आमालाई, हामीले कसको रगत खाइरहेको, हामीले कसको रगतबाट लिइरहेको? किनभने त्यो हात रगतमा सानिएको हातबाट तिनीहरूले भात खाइरहेको छ। हाम्रो पुस्ताको रगतबाट तिनीहरूले आर्जन गरेको यो देशको गरिबका छोराछोरीहरूको पठाइदिएको ट्याक्सको रगतबाट पसिनाबाट खाइरहेको हात हो। तिनीहरू आरोपित हुन्, हुन सक्छ होला तिनीहरूको दोष नभए पनि, तर आफ्नो बुवा आमालाई प्रश्न गर्न सक्छ, यो रगतहरू कसको रगतहरूबाट ल्याएको खाना हो बुवा, यो कसको रगतबाट ल्याएको खाना हो आमा भनेर प्रश्न गरिदिएको भए त्यति भ्रष्ट हुँदैन थियो होला।
अन्तिम प्रश्न, जस्तो आज प्रहरी उपत्यका प्रहरी प्रमुख होइन भर्खरै सरकारले फेर्यो, यो फेरेको चाहिँ किन होला? तपाईँहरूलाई दबाउन त होला नि।
यो दमन गर्ने प्रवृत्ति जुन ओलीको छ अझै पनि रही, त्यही देखिएको छ। मैले तपाईँलाई यही बिचमा इन्टरभ्यूको बिचमा भनेको थियो, जति प्रेसरले फिजिक्सको एउटा ऊ छ, जति प्रेसर थिचिन्छ त्यति छिटो हुन्छ। अब यो सरकारको समयसीमा समाप्त भइसकेको छ, केपी शर्मा ओलीको समयसीमा समाप्त भएको छ। छिटो नै यो केपी ओलीको अन्त्य हुनेछ र यो देशमा जेएनजी पुस्ताले यो पुस्ता हस्तान्तरण गरेर सरकार बनाउनेछ भन्ने तपाईँलाई म यो जानकारी गराउन चाहन्छु।
हस्, समय दिनुभयो, यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
Thank you.